सबैलाई नमस्कार। आज तपाईहरु समक्ष विशेष गरेर आज भर्खर केही घण्टा अगाडि यो प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश अन्तर्गत प्रदेश इन्जिनियरिङ सेवा सिभिल समूह जनरल स्यानिटरी इरिगेसन उपसमूह पाँचौं तह सब इन्जिनियर पदको खुला प्रतियोगिताको लिखित परीक्षा भएको थियो र सो परीक्षामा सोधेका क्वेसनहरूको अहिले हामी फिडब्याक क्लास गर्दैछौँ र मलाई लाग्छ धेरै साथीहरूको थकान पनि मरेको छैन होला। साथीहरू आज कति मिलाउनु भयो है, यो आजको यो फिडब्याक क्लासले तपाईलाई सपोर्ट गर्नेछ र मेरो नाम निस्किन्छ कि निस्किँदैन भन्ने कुरा पनि तपाईले यो फिडब्याक क्लासमा जोइन भइसकेपछि तपाईहरू कन्फर्म भइहाल्नुहुन्छ। अहिले म विशेष गरेर यो GK part, general knowledge part र यो पब्लिक म्यानेजमेन्ट पार्टबाट सोधिने 20वटा क्वेसन्सको बारेमा अहिलेको फिडब्याक गर्नेछु र कुन कुन क्वेसनहरू सोधेको थियो तपाईहरूको क्वेसनहरू जसरी केसीलाई मैले बेस लिएको छु र केसीको क्वेसन नम्बर 31बाट म सुरु गर्छु र पहिलो क्वेसन, क्वेसन नम्बर 31 तपाईहरूको स्क्रिनमा छ है। एकदम हामीले जे पढाइरहेको छौँ विशेष गरेर क्र्यास कोर्समा लगायत रेगुलर कोर्समा पनि जे पढाएको छौँ त्यसको म्याक्सिमम क्वेसनहरू 80% अबभ क्वेसन हामीले पढाएकै टपिक्सबाट र हामीले पढाएकै क्वेसनहरू आएको छ भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। पहिलो क्वेसन थियो पत्र, परिपत्र, प्रतिवेदन दिएका मध्ये के का उदाहरण हुन् है। अब तपाईँ आफै पनि क्लियर बुझ्नुहोस् है, यिनीहरू के गरिन्छ। पत्र लिखित रूपमा लेखिन्छ, परिपत्र पनि लिखित रूपमा लेखिन्छ र प्रतिवेदन पनि लिखित रूपमा लेखिन्छ है। त्यसै कारणले गर्दाखेरि सञ्चारको कुरा गर्दाखेरि यो तलतिरको सञ्चार होइन, मौखिक सञ्चार पनि होइन, सामान्य सञ्चार पनि होइन। यसको राइट एन्सर अप्सन ए, लिखित सञ्चार है। तपाईँहरूको केही क्वेसन छ भने आज अहिले हामी फेसबुक पेजबाट पनि निम्सको आधिकारिक फेसबुक पेजबाट हामी लाइभ छौँ। तपाईँहरूको केही क्वेसनहरू भए, केही सोध्नुपर्ने कुरा छ भने तपाईँले मलाई मजाले फेसबुकमा कमेन्ट गरेर सोध्नुहोला भन्दै अब नेक्स्ट क्वेसन तपाईँको स्क्रिनमा आउँदैछ, क्वेसन नम्बर 32 हैन, केसी अन्तर्गत रहेको क्वेसन नम्बर 32 है। अब यो विशेष गरेर 32 नम्बर क्वेसनमा यो कति रकमसम्म है, कति रकमसम्म लागत अनुमान भएको सार्वजनिक निर्माण खरिदमा नेपाली निर्माण व्यवसायी सङ्घको संयुक्त उपक्रम जोइन्ट भेन्चरको कुरा गरेको छ है, जोइन्ट भेन्चरको कुरा गरेको छ मा अन्तर्राष्ट्रिय निर्माण व्यवसाय सहभागी हुन सक्ने कानुनी व्यवस्था छ भन्ने कुरा दोस्रो क्वेसन छ। ल भन्नुहोस् त, विशेष गरेर यो संशोधन गरेर है, विशेष गरेर यो 11औं संशोधन पश्चात यो नयाँ व्यवस्था गरिएको छ र नयाँ व्यवस्था अनुसार हामीले तपाईँहरू नियमावली हेर्नुभयो भने विशेष गरेर खरिद नियमावली 2064 हेर्नुभयो भने यो 10 अरबसम्मको लागत अनुमान भएको निर्माण कार्यको लागि यो अन्तर्राष्ट्रिय निर्माण व्यवसाय सहभागी जोइन्ट भेन्चरमा सहभागी हुन पाउँछ भन्ने कुरा कानुनी व्यवस्था छ भने त्यस्तै 3 अरबसम्म छ भने विशेष गरेर नेपाली बोलपत्रदाताहरू बीच मात्र प्रतिस्पर्धा गराइन्छ भन्ने कुरा तपाईँहरूले कानुन हेर्नुभयो भने कानुनमा पाइन्छ र यो सो कानुन अनुसार हामीले यसको राइट एन्सर कति हामी राख्छौँ भने अप्सन सी, यसको राइट एन्सर अप्सन सी। त्यसपछि हामी अब नेक्स्ट क्वेसन लिइरहेछौँ, क्वेसन नम्बर 33 खण्ड के अरे केसीको। हेर्नुहोस् यो मजाको क्वेसन चाहिँ स्थानीय सरकार सञ्चालन तपाईँले हाम्रो क्र्यास कोर्समा पढ्नुभएको छ, कुन भूगोलको जिल्लामा कति जनसङ्ख्या चाहिन्छ, यो कानुनले नै उल्लेख गरेको कुरा हो है। तपाईँहरूलाई थाहा भएको होला है, हिमाल हामीसँग भौगोलिक कुरा गर्ने हो भने हामीसँग हिमाल छ, पहाड छ, तराई छ है, भित्री मधेस छ है र काठमाडौँ उपत्यका छ है। यसरी गरेर यो विशेष गरेर यो स्थानीय सरकार सञ्चालन ऐन को दफा 8मा गएर तपाईँहरू हेर्ने हो भने है, जसरी हिमालको कुरा गरेको छ है, हिमालमा तपाईँले कम्तीमा 10,000 पपुलेसन भएपछि नगरपालिका घोषणा गर्न मिल्छ हैन। हिमाली जिल्लाको पहाडी क्षेत्र वा पहाडी जिल्ला है, पहाडी जिल्लाको कुरा गर्ने हो भने है 40,000सम्मको कुरा गर्छ है हैन। त्यही तपाईँले भित्री मधेसको जिल्ला अथवा मा आउनुभयो भने, तपाईँको भित्री मधेसको जिल्लामा आउनुभयो भने त्यहाँ 50,000को कुरा गर्छ है। यसरी गरेर कानुनले तोकेको छ है। तराईका जिल्लाहरूमा तपाईँको 75,000 सम्मको कुरा गर्छ है। त्यही काठमाडौँ उपत्यकाका जिल्लाहरूमा कुरा गर्ने हो भने 1 लाखसम्मको कुरा गर्छ है। यो हाम्रो कानुनले दिएको अनुसार यसको राइट एन्सर हामीलाई पहाडी जिल्लाको कुरा गरेको छ है। पहाडी जिल्लामा कति चाहिन्छ त? पहाडी जिल्लामा हामीलाई 40,000 जनसङ्ख्या भयो भने नगरपालिका घोषणा गर्न मिल्छ। जनसङ्ख्याको मात्रै क्वेसन सोधेको हुनाले हामी जनसङ्ख्याको बारेमा कुरा गर्दैछौँ है। अरू पनि आधारहरू छ जुन आधारमा नगरपालिका घोषणा गरिन्छ, जुन आर्थिक स्थितिको कुरा, आर्थिक आम्दानीको कुराहरू छ, त्यो तपाईँलाई हामीले क्र्यास कोर्समा पनि पढाएका छौँ र रेगुलर कोर्समा पनि पढाएका छौँ र अहिले पनि हाम्रो क्र्यास कोर्सहरू भइरहेको छ। तपाईँहरू जोइन भएर मजाले यसको फाइदा लिन सक्नुहुन्छ है साथीहरू हो। त्यसपछि नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा क्वेसन नम्बर 34, विशेष गरेर केसीको। अब यो हेर्नुहोस् त, गण्डकी प्रदेश सरकारको आन्तरिक मामिलासँग सम्बन्धित विषय कुन मन्त्रालयको कार्यक्षेत्र अन्तर्गत पर्दछ? अब हेर्नुहोस्, धेरै ठाउँमा आन्तरिक मामिला मन्त्रालय छ, तर गण्डकी प्रदेशमा आन्तरिक मामिला नभएको हुनाले है, विशेष गरेर यो विक्रम सम्वत 2080 साल वैशाखमा हैन प्रदेश सरकारको कार्यविभाजन हेरफेर गर्दाखेरि है, कहिले विक्रम सम्वत 2080 सालमा हैन कार्य विभाजन हेरफेर गर्दा है, कार्य विभाजन कसको? गण्डकी प्रदेश कार्यालयको कार्य विभाजन नियमावलीमा हैन हेरफेर गर्दाखेरि यो आन्तरिक मामिला हेर्ने जिम्मेवारी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गाभिएको छ है। त्यही भएर यो सामाजिक विकास त युवा तथा खेलकुद मन्त्रालय राइट एन्सर होइन, यो उद्योग तथा पर्यटन मन्त्रालय पनि राइट एन्सर होइन। यसको राइट एन्सर खण्ड के अरे अप्सन सी हो, अप्सन डी हुने कुरै भएन है। किन त पहिला पहिला थियो तर अरूको थियो, तर 2080 सालको कार्यविभाजन नियमावलीमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई यो जिम्मेवारी दिएको हुनाले यसको एन्सर राइट एन्सर खण्ड के अरे यो अप्सन सी। ठिक छ है, मेरो कुरा बुझिँदैछ है साथीहरू। केही कमेन्ट गर्नुपर्ने भयो भने कमेन्ट गर्नु होला है, म हेर्छु। नेक्स्ट क्वेसन यो 35 नम्बर क्वेसन, यो भ्रष्टाचार निवारण ऐन 2059 सँग सम्बन्धित क्वेसन हो है। यो क्वेसनले के भन्छ भन्दाखेरि 1 लाख रुपियाँभन्दा बढी 5 लाख रुपियाँसम्म रिश्वत अथवा घुस लिनेलाई कति कैद हुने प्रावधान रहेको छ? ल तपाईँहरू भन्नुहोस् त, पहिला अलि कमै थियो है, पछि जब यसको पहिलो संशोधन भयो है 1 वर्ष 1.5 वर्ष अगाडि है भने त्यहाँ 1 लाख रुपियाँदेखि लिएर 5 लाख रुपियाँसम्म यदि रिश्वत लिएको छ भने 1 वर्षदेखि लिएर 2 वर्षसम्म है, 1 वर्षदेखि लिएर 2 वर्षसम्म कैदको व्यवस्था कसले त भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 ले गरेको छ है। यसरी तपाईँहरू यो कानुनको कुरा तपाईँले घोक्नै पर्छ, पढ्नै पर्छ, बुझ्नै पर्छ है। एकदम आउट क्वेसन हो साथीहरू, हामी जति छलफल गरेका छौँ त्यही भित्रबाट क्वेसनहरू आएको छ है। धेरै दुःख लिनुपर्ने कुरै छैन। निम्स आफैमा तपाईँको पूर्ण कोर्स पढाउने गर्छ र क्र्यास कोर्समा हामी जति क्वेसन गराएका छौँ ती क्वेसनबाटै म्याक्सिमम क्वेसनहरू आएको छ है। अब नेक्स्ट क्वेसन यहाँ हेर्नुहोस् त, यो प्रदेश लोकसेवा आयोगको अध्यक्ष र सदस्यहरूको पदावधि नियुक्ति भएको मितिले कति वर्षको हुन्छ? चाहे यो प्रदेशको हो चाहे त्यो सङ्घको होस् है, हैन 6 वर्ष नै हो। तपाईँ गण्डकी प्रदेशको पनि प्रदेश लोकसेवा आयोग ऐन 2076 हेर्ने हो भने है, हैन गण्डकी प्रदेशको प्रदेश लोकसेवा आयोग ऐन 2076 है, आयोग ऐन 2076 कहिले आएको थियो? साउनको 26 गते है। साउनको 26 गते आएको ऐनको दफा तपाई छ के अरे दफा 3 को उपदफा 9 मा गएर हेर्ने हो भने, उपदफा 9 मा गएर हेर्ने हो भने हैन अध्यक्ष तथा सदस्य पदाधिकारीको पदावधि 6 वर्षको हुनेछ भन्ने कुरा क्लियर बोलेको छ। त्यही भएर साथीहरू हो, ऐनभित्रको कुराहरू पनि मजाले बुझेर पढ्नुपर्छ है साथीहरू हो है। मलाई लाग्छ एकदम तपाईँहरू क्लियर हुनुहुन्छ। आज मजाले क्वेसनहरू पनि गर्नुभएको छ पास हुने सम्भावना पनि धेरै छ है। अब अर्को क्वेसन यो विशेष गरेर म्यानेजमेन्टसँग सम्बन्धित छ। यो परम्परागत सार्वजनिक प्रशासन र नवीन सार्वजनिक व्यवस्थापन बिचको मुख्य भिन्नता कुन हो? के छ त भिन्नता है? अप्सन ए, परम्परागत प्रशासनले बजारमुखी प्रतिस्पर्धामा जोड दिन्छ, नवीन सार्वजनिक व्यवस्थापनले नियम र प्रक्रियामा जोड दिन्छ। बी, परम्परागत प्रशासनले नियम कानुन र प्रक्रियामा जोड दिन्छ भने नवीन सार्वजनिक व्यवस्थापनले नतिजा, कुशलता र उपभोक्ता सन्तुष्टिमा जोड दिन्छ। सी, दुवै व्यवस्थाले सार्वजनिक क्षेत्रमा नागरिकको सहभागितालाई पूर्ण निषेध गर्दछ। डी, परम्परागत प्रशासन बढी लचिलो र आधुनिक हुन्छ है। अब यसमा दिएको अप्सनमा है, यो लचिलो र आधुनिकको कुरै भएन है। यो नागरिक सहभागिता दुइटैमा जोड्दै जोड्दैन, एउटा एकदम स्ट्रिक्ट हुन्छ है। र यो परम्परागत प्रशासनले प्रतिस्पर्धाको कुरै गर्दैन है, सिङ्गल सिन्डिकेटको कुरा गर्छ है। त्यही भएर ए हुने कुरै भएन। यसको राइट एन्सर के हुन्छ भन्दाखेरि परम्परागत प्रशासनले के गर्छ त नियम कानुनलाई बढी जोड दिन्छ, प्रोसेसलाई बढी जोड दिन्छ। कागज जति बढी भयो, फाइल जति मोटो भयो, त्यति राम्रो कामलाई मानिन्छ परम्परागत प्रशासनले। तर अहिलेको न्यू पब्लिक म्यानेजमेन्टको कुरा गर्ने हो भने यसले नतिजा खोज्छ, कुशलता खोज्छ र मेन कुरा यो कस्टमरको सेटिस्फ्याक्सनमा जोड दिन्छ है। त्यही भएर यसको राइट एन्सर अप्सन बी है। यसको राइट एन्सर के हुने भयो? Option B. 37 number क्वेसन्सको right answer option be. साथीहरू, मलाई लाग्छ धेरैले लगाउनु भएको होला, लगाउनु भएको छ भने अथवा गलत के छ सही के छ अहिलेको फिडब्याक क्लासबाट तपाईँले थाहा पाइहाल्नुहुन्छ है। आजकै इक्जामको है, आज जुन इक्जाम भयो केही घन्टा अगाडि, त्यही इक्जामको हामी फिडब्याक गर्दैछौँ सब इन्जिनियरको है साथीहरू। नेक्स्ट क्वेसन एकदम सजिलो क्वेसन है। नागरिक बडापत्रको अवधारणा कुन मुलुकबाट सुरु भएको हो? हामी यस्तो सजिलो क्वेसन आउँछ है, यसमा त पक्कै कसैले पनि बिगारेको छैन होला है, हैन। 1991मा कसले ल्याएको छ? जोन मेजरले, बेलायतका तत्कालीन प्रधानमन्त्री है जोन मेजर हैन, तत्कालीन प्रधानमन्त्री जोन मेजरले 1991मा ल्याएको अवधारणा हैन। र त्यहाँको निजामती प्रशासनबाट यो सुरुवात भएको छ, कहाँको? बेलायतको। यसैबाट यसको right answer option C. Next question तपाईँको स्क्रिनमा आइरहेछ, हेर्नुहोला। नेपालको संविधान अनुसार नागरिकका कर्तव्यलाई संविधानको कुन धारामा व्यवस्था गरेको छ है साथीहरू? है कुन धारामा हो है? एकदम सजिलो क्वेसन छ तपाईँहरू। मौलिक हकभित्र के अरे भाग 3 भित्रकै धारामा छ। धारा कुनमा? 48मा हैन। धारा 48मा के बोल्छ? कतिवटा कर्तव्यको कुरा गर्छ त है? मुख्यतः चारवटा कर्तव्यको कुरा गर्छ हैन। हैन, के के कुराहरू गर्छ नागरिक कर्तव्यको कुरा गर्ने हो भने हैन, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु एउटा भन्छ। दोस्रो, संविधान र कानुनको पालना गर्नु हैन। तेस्रो, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु। चौथो, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। कति धारा? धारा 48 है। सबै हामीले संविधान पढेका छौँ र संविधानको धारा 48 ले यी कुरालाई के गर्छ? फोकस गर्छ है। क्लियर है? हामी ठिक छौँ है। धेरैजनाको एन्सर मिलिरहेको छ है। तपाईँहरू एकदम राम्रो हुनुहुन्छ, राम्रो गर्नुभएको छ भन्ने कुरा म पनि विश्वास छु है साथीहरू। क्लियर? नेक्स्ट क्वेसन तपाईँको स्क्रिनमा छ। ल, यो पोखरालाई नेपालको पर्यटकीय राजधानी कुन मितिमा घोषणा गरेको छ? ल भन्नुहोस् त, कुन मितिमा? जुन बेला नेपालको प्रधानमन्त्री पुष्पकमल दाहाल थिए र पुष्पकमल दाहालको उपस्थितिमा नै है, पुष्पकमल दाहालको उपस्थितिमा नै पोखरालाई पर्यटकीय राजधानी घोषणा गरेको थियो। त्यो मिति भनेको 2080 साल है, 2080 साल चैत्रको 4 गते है। अप्सन बी। को प्रधानमन्त्री थिए? पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्डको हैन प्रचण्डको उपस्थितिमा। अस्ति यो शनिबारको क्र्यास कोर्समा पनि हामी यो क्वेसन गरेका थियौँ है, सेम यही क्वेसन थियो है। क्र्यास कोर्समा आएकै हामी अस्ति गरेको क्वेसनबाट यो आइरहेको छ है। पुष्पकमल दाहाल प्रधानमन्त्री थिए, प्रधानमन्त्री है। त्यही भएर यसको राइट एन्सर के हुने भयो? Option B. त्यसपछि नेक्स्ट क्वेसन तपाईँको सार्कको स्थापना कहिले भएको है? हामी सार्क युएन पढ्छौँ होइन। सार्कको स्थापना विशेष गरेर यो 1985 डिसेम्बर 8 का दिन र यो बङ्गलादेशमा भएको सम्मेलनबाट भएको थियो र जसमा सुरुका सदस्यहरू को को थिए त? बङ्गलादेश, भुटान, भारत, मालदिप्स, नेपाल, पाकिस्तान र श्रीलङ्का। सुरुमा कतिवटा? सुरुमा 1985 डिसेम्बर 8 को बेला 7वटा देश मात्रै थिए है। त्यसपछि आठौँ सदस्यको रूपमा अफगानिस्तान 2007बाट आए है। आठौँ सदस्यको रूपमा को आए त? अफगानिस्तान। कहिलेदेखि? 2007 पछि, सन् 2007 देखि के भयो आठौँ सदस्यको रूपमा। र यसको सचिवालय नेपालमा छ है। यसको सार्कको सचिवालय तपाईँलाई थाहा भएकै कुरा हो, काठमाडौँमा छ, काठमाडौँ नेपालमा छ है। र कहिले स्थापना भएको छ सचिवालय? त विशेष गरेर 1987 हैन जनवरी 17मा है, जनवरी 17मा सचिवालय स्थापना भएको छ है। यी कुराहरू तपाईँहरू जिकेमा मजाले पढ्नु भएको छ र एकदम इजी क्वेसन छ, धेरै गाह्रो क्वेसन पनि होइन। क्र्यास कोर्स गर्नेहरूको लागि त झन् सजिलो छ है साथीहरू। हो जे होस्, अब हामी नेक्स्ट क्वेसनमा जाँदैछौँ। नेक्स्ट क्वेसन तपाईँको स्क्रिनमा यो संयुक्त राष्ट्र सङ्घका कतिवटा विशिष्टीकृत संस्थाहरू रहेका छन् है। अब तपाईँहरूले है, अब कतिपय ठाउँमा 15 पनि पढ्नुहुन्छ, कतिपय ठाउँमा 17 पनि पढ्नुहुन्छ यसमा है। अब विशेष गरेर है साथीहरू, यो दुइटै हुन सक्छ। अब लोकसेवा आयोगको किमा के छ है, यदि यो जुन हाम्रो वर्ल्ड ब्याङ्क छ, वर्ल्ड ब्याङ्कको जुनहरू जसरी आइएमएफ र आइएमओलाई वर्ल्ड ब्याङ्कभित्रै राख्ने हो भने है 15 पनि यसको राइट एन्सर हो है। यदि त्यसलाई छुट्टा छुट्टै राख्ने हो भने 17 पनि हो है। छुट्टा छुट्टै राखेर हेर्ने हो भने 17 पनि हुन्छ है। अब तपाईँको लोकसेवा आयोगको एन्सर किमा जे हुन्छ त्यो राइट एन्सर हुन्छ है। यहाँ 15 पनि राइट हुन सक्छ, 17 पनि हुन सक्छ है। अब कसरी कुन आधारमा राखिएको छ है, विशेष गरेर यो वर्ल्ड ब्याङ्कभित्रको जुन दुईटा छ नि त सँगै सँगै आएको आइएमएफ र तपाईँको यो आइएमओ अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतका जुन दुईटा थप भएको छ होइन, यसलाई अब छुट्टा छुट्टै राख्ने हो भने 17, एकै ठाउँमा राख्ने हो भने 15 हुन सक्छ। अब लोकसेवा आयोगको केमा जुन छ त्यही राइट एन्सर हुन्छ है। ओके, नेक्स्ट क्वेसन तपाईँको स्क्रिनमा गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव नेपालको राष्ट्रपतिमा कहिले नियुक्त हुनुभएको थियो है? अब यो तपाईँहरूलाई मलाई लाग्छ यो गणतन्त्र घोषणा भइसकेपछि है पहिलो राष्ट्रपतिको नियुक्ति 2065 साल हैन साउनको श्रावण 8 गते, तदनुसार है, तदनुसार सन् 2000 सन् कहिलेकाहीँ नेपाल अङ्ग्रेजी डेट पनि सोधिन्छ, सन् 2008 जुलाई 23 का दिन है। दिएको अप्सनमा राइट अप्सन 2065 साउनको 8 गते है। इङ्ग्लिस डेटमा कुरा गर्ने हो भने सन् 2008 जुलाईको 23 गते है। एकदम सजिलो छ, धेरै गाह्रो क्वेसन सोधेकै छैन। नेक्स्ट क्वेसन तपाईँको स्क्रिनमा आउँदैछ। ल, नेपालको संविधानले प्रत्येक नागरिकलाई कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क पाउने मौलिक हकको सुनिश्चितता गरेको छ है? तपाईँहरू नेपालको संविधानको धारा 31 गएर हेर्ने हो भने है, त्यहाँ मजाले सबै नेपालीलाई शिक्षाको हक हुनेछ है। र एउटा अप्सन माथिका सबै छुटिरहेछ, अप्सन डी माथिका सबै छ है। र दोस्रो बुँदामा उपदफा 2 मा के बोलेको छ भने आधारभूत तहसम्म अनिवार्य र निशुल्क है, र माध्यमिक तहसम्म हैन निशुल्कको कुरा गरेको छ। हामीलाई के भनेको छ? शिक्षा अनिवार्य र निशुल्क भनेको छ। त्यही भएर धारा 31 को हैन 2 मा गएर हेर्ने हो भने है, धारा 31 मा शिक्षाको हक छ है। शिक्षाको हकमा गएर हेर्ने हो भने यो आधारभूत तहसम्मलाई अनिवार्य र निशुल्क पाउने कुरा सुनिश्चितता गरेको छ। यो मौलिक हकभित्रको कुरा हो है साथीहरू हो। त्यही भएर यसको राइट एन्सर अप्सन ए। ठिक छ, एकदम राम्रो होला है। एकदम तपाईँहरू आज कति धेरै खुसी हुनुभएको होला। क्र्यास कोर्स गरेकाहरू त झन् धेरै खुसी हुनुभयो होला है। निम्सको क्र्यास कोर्स गरेको साथीहरूले त मलाई लाग्छ यो बिचमा 19 18 मजाले मिलाएको होला है। नेक्स्ट क्वेसन, यो 45 नम्बर छ। समूह 1 र समूह 2 बीच सही जोडा मिलाउनुहोस् है। के के हुन्छ? हरियो पातमा के पाइन्छ भन्नुहोस् त है। हरियो पातमा के पाइन्छ? तपाईँहरू कमेन्ट मार्फत पनि भन्न सक्नुहुन्छ है। ल भन्नुहोस्, हरियो पातमा के पाइन्छ? काँक्रोको फेदमा के पाइन्छ? सूर्यमुखी फुलमा के पाइन्छ? कोका कोलामा के पाइन्छ? है साथीहरू, तपाईँले के गर्नुभएको छ आज भन्नुहोस् त है। प्लिज भन्नुहोस् है, भन्नुहोस्। तपाईँहरूलाई पनि म कमेन्ट गर्न भनिरहेको छु। ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी हुन्छ भन्नुहोस् है। जसरी हरियो पातमा हैन क्लोरोफिल हुन्छ हैन, तपाईँहरू सिम्पल खोज्नुहोस् न है। सिम्पल खोजिसकेपछि तपाईँहरूले पाइहाल्नुहुन्छ हैन। हैन, जसरी हरियो पातमा के हुन्छ? क्लोरोफिल हुन्छ। काँक्रोको फेदमा के हुन्छ है? कुकुर भिटामिन हुन्छ। सूर्यमुखीमा के हुन्छ? हेलियोट्रोपिज्म हुन्छ। कोकाकोलामा के हुन्छ? थियोब्रोमिन हुन्छ। त्यो अनुसार कुन हुन्छ त? क को 2, ख को 1, ग को 4, घ को 3, अप्सन ए है। यसरी तपाईँहरूले यसको राइट एन्सर लगाउनु पर्ने हुन्छ है साथीहरू। नेक्स्ट क्वेसन, मोबाइल फोनको आविष्कार कसले गरेका थिए है? टेलिफोनको भए अलि छुट्टै हुन्थ्यो, मोबाइल फोनको क्वेसन सोधिएको छ। ल भन्नुहोस् त कसले? टेलिफोनको भए हामी ग्राम बेललाई भन्थ्यौँ होइन, त्यही भएर यो राइट एन्सर होइन है, यो होइन, फिलो यो फ्रान्स वर्क पनि होइन, मार्टिन कुपर है। यो विशेष गरेर होइन सन् 1973 है, 1973 पहिलो मोबाइल फोन गरेका थिए, पहिलो है मोबाइल फोन कल गरेका थिए कसले? मार्टिन कुपरले है। त्यही भएर यसको राइट एन्सर के हुने भयो? यसको राइट एन्सर मजाले हामी के भन्छौँ? अप्सन ए है। यसरी तपाईँहरूले कतिले राम्रो गर्नुभयो, तपाईँहरू आफैले आफैलाई विश्लेषण गर्ने हो, मेरो पढाइ कहाँसम्म पुगेको छ, म पास हुन्छु कि हुँदिनँ भन्ने कुरा तपाईँ आफैले पनि निर्कुल गर्न सक्नुहुन्छ। ल यहाँ हेर्नुहोस् त है, कति राम्रो क्वेसन है। 47 मा यो जैविक विविधता सम्बन्धी महासन्धिमा नेपाल कहिले प्रवेश गरेर पक्ष र कहिले पक्ष राष्ट्र बन्यो है। प्रवेश जुन बेला गरे त्यही बेला पक्ष राष्ट्र बनेको त्यही हो है। क्वेसनलाई अब कहाँबाट अलि भाषा मिलाउन सकेका छैन वा तपाईँहरूलाई थोरै ट्विस्ट गरिदिएको छ, अलिकति कन्फ्युजन होस् भनेर है साथीहरू है। अब यो जैविक विविधताको कुरा तपाईँहरूसँग गर्दै जाँदाखेरि तपाईँले हामीले के बुझ्नुपर्छ भने यो जैविक विविधताको संरक्षण विशेष गरेर हामीले भावी पिँढीमा हामीलाई आवश्यक पर्ने कुराहरूको उपयोग गर्नको लागि पनि हो र प्राकृतिक सम्पदा, प्राकृतिक जुन इकोसिस्टम छ त्यो इकोसिस्टमलाई ब्यालेन्स गर्नको लागि पनि हो है। त्यही कारणले गर्दाखेरि के भनिन्छ भने विशेष गरेर जैविक विविधताको संरक्षण, दिगो उपयोग र यी स्रोतबाट प्राप्त लाभको है न्यायोचित बाँडफाँट गर्ने उद्देश्यले है सन् 1994मा, 1992मा यो महासन्धि आएको हो है। तर नेपालले चाहिँ कहिले, नेपालले 1994 फेब्रुअरी 29 का दिन है, नेपालले कुन डेटमा, यो डेटमा है साथीहरू, नेपालले 1994 यो फेब्रुअरी हैन 29 का दिन के भएको छ त, त्यसको पक्ष राष्ट्र भएको छ। र विशेष गरेर यसको अर्को कुरा पनि तपाईँले थाहा पाइराख्नुपर्छ, सन् 2000 देखि है, सन् 2000 देखि है हैन हरेक वर्ष है मे 22 का दिन अन्तर्राष्ट्रिय, मे 22 का दिन अन्तर्राष्ट्रिय है अन्तर्राष्ट्रिय जैविक विविधता दिवस मनाइन्छ है। जैविक विविधता दिवस मनाउने घोषणा भएको छ है। घोषणा गरे अनुसार अहिलेसम्म हाल पनि यो मे 22 का दिन कुन दिवस, जैविक विविधता दिवस संसारभर मनाउने गरिन्छ है। यो हामी यो जैविक विविधतासँग सम्बन्धित क्वेसनलाई थोरै मैले थप कुराहरू पनि मैले छलफल गरेँ है। अब हामीले बुझ्नुपर्ने कुरा के रहेछ भने नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा आउँदैछ, क्वेसन नम्बर 48 है। अब यहाँ हेर्नुहोस् न है, नेपालको चालु सोह्रौँ आवधिक योजनाले आर्थिक वर्ष 2085-86 सम्ममा निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कतिसम्म घटाउने लक्ष्य लिएको छ? ल भन्नुहोस् त, तपाईँहरू कतिमा लगाउनु भयो है? तपाईँहरू कतिमा लगाउनु भयो? 10मा कि 12मा कि 14मा कि 16मा? ल भन्नुहोस्। धेरैले तपाईँको 10मा लगाउनु भयो होला, धेरैले 12मा लगाउनु भयो होला। राइट एन्सर के हो है? यसको राइट एन्सर तपाईँ सोह्रौँ आवधिक योजना गरेर हेर्ने हो भने 12% है। निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई 2000 आर्थिक वर्ष 2085-86 सम्म 12%मा झार्ने है, 12%मा झार्ने लक्ष्य लिएको छ। तर गाह्रै छ है, हैन, गाह्रै छ। अहिले पनि हामीसँग 20.23 को कुरा गर्छ है। ठिक छ, ल ओके। 48 नम्बर क्वेसनको राइट एन्सर अप्सन सी रहेछ है। त्यसै कारणले गर्दा तपाईँहरू यो सोह्रौँ आवधिक योजना यो पढ्नुपर्छ, त्यसमा भएका डेटाहरू याद गर्नुपर्छ। हरेक इक्जाममा कुनै न कुनै क्वेसन त्यहाँबाट सोधिरहेको छ है साथीहरू। त्यही भएर तपाईँहरू मजाले पढ्नुहोस् है साथीहरू। अब हामी नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा म लिएर आएको छु। 49 नम्बर क्वेसन हेर्नुहोस् त, कस्तो सजिलो छ है। तलका तालको नाम र तिनीहरू अवस्थित जिल्लाबीच जोडा मिलाउनुहोस् भन्छ है। तलका तालको नाम र तिनीहरूको जोडा मिलाउनु। रूपा ताल कहाँ छ भन्नुहोस् त? रारा ताल कहाँ छ? सेफोक्सन्डु ताल कहाँ छ? तिलिचो ताल कहाँ छ? संसारकै सबैभन्दा हाइटमा रहेको है तिलिचो ताल कहाँ रहेछ? मनाङ रहेछ। जोडा मिलाउनुमा एउटा सजिलो के छ भने है, तपाईँहरूलाई एउटा दुईटा पनि कन्फर्म छ भने मजाले तपाईँहरू यसको राइट एन्सर निकाल्न सक्नुहुन्छ है। अब यो सोफोक्सिन्डो ताल कहाँ छ? कहाँ छ? डोल्पामा छ हैन, हो है। सोफोक्सिन्डो ताल कहाँ छ? डोल्पामा हो कि कहाँ छ? अनि रारा ताल कहाँ छ? रूपा ताल कहाँ छ? रूपा ताल कास्कीमा छ है। अब भन्नुहोस् है, अब कुन हुन्छ एन्सर? ए को 1, ए को 1 तिनटामा छ, सी हुने कुरै भएन है। डी कहाँ रहेछ? तिलिचो ताल मनाङमा। डी को 2 कुनमा छ?
एमा मात्रै छ है। यहाँ हेर्नुहोस् है, तिलिचो ताल है मनाङमा छ भने एमा मात्रै छ। त्यसो हो भने बी हुने कुरै भएन, सी के अरे सी हुने कुरै भएन, डी हुने कुरै भएन। राइट एन्सर के हुने भयो? Option A. त्यसो हो भने राराताल कहाँ छ? मुगुमा छ है। यसरी यो तपाईँको एम के अरे यस्तो जोडा मिलाउनेमा दुईटासम्म पनि थाहा छ भने तपाईँहरूले मजाले यसको राइट एन्सर निकाल्न सक्नुहुन्छ है साथीहरू है। अब आज सोधेको क्वेसन यो विशेष गरेर जेनरल नलेज र पब्लिक नलेजको 20वटा मध्ये 19वटा क्वेसन हामी गरिसकेका छौँ है। अब आजको अन्तिम क्वेसन है, एकदम सजिलो क्वेसन छ र समसामयिक क्वेसन छ है। अब यहाँ हेर्नुहोस् त, सङ्घीय सरकारको भनिदिएको छ है। सङ्घीय सरकारको आर्थिक वर्ष 2083-84 को कुल बजेटको कति प्रतिशत पुँजीगततर्फ विनियोजन गरिएको छ है? भर्खर अस्ति हैन जेठ 15 गते कसले त अहिलेको वर्तमान अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले हैन ल्याएको बजेट अथवा गरेको बजेट भाषण गरेको बजेटमध्ये हैन चालुतर्फ कसले गर्यो त अहिलेको तत्कालीन अर्थमन्त्री को डाक्टर स्वर्णिम वाग्ले। कहिले त जेठको 15 गते है हैन। जसमध्ये बजेटलाई विशेष गरेर तीन पार्टमा बाँडिएको हुन्छ हैन। एउटा हुन्छ चालु खर्च है साथीहरू है। चालु खर्च कति गरेको छ त 12 खर्ब है हैन 70 अर्ब है 58 करोड है। प्रतिशतको हिसाबले कुरा गर्ने हो भने 59.8% है चालु खर्च रहेको छ है। अब पुँजीगत सोधिरहेको छ क्वेसनले, यहाँ हेर्नुहोस् त, पुँजीगत खर्चलाई हामी हेर्ने हो भने हैन 4 खर्ब है 31 अर्ब 10 करोड है। भन्नुको अर्थ यो प्रतिशतमा जाने हो भने 20.3% रहेछ है। तेस्रो भनेको वित्तीय व्यवस्थापनतर्फ है, वित्तीय व्यवस्थापनतर्फ कति रहेछ त 4 खर्ब, विशेष गरेर जुन हाम्रो लोनहरू लिन्छ नि ऋणहरू, त्यो ऋणहरू तिर्नको लागि है 22 अर्ब 24 करोड है। यो भनेको 19.9 है, 19.9% रहेको छ। यसरी गरेर यानि कि टोटल हाम्रो बजेटमध्ये है कति त चालु खर्च 12 खर्ब 70 अर्ब 58 करोड 59.8%, पुँजीगत खर्च 4 खर्ब 31 अर्ब 10 करोड 20.3%, वित्तीय व्यवस्थापनतर्फ 4 खर्ब 22 अरब 24 करोड 19.9%। क्वेसनले हामीले के सोधेको छ? पुँजीगत खर्च सोधेको छ। त पुँजीगत खर्च 20.3 कुन अप्सन रहेको छ त अप्सन है अप्सन बी है, राइट एन्सर यसको अप्सन बी 20.3% है। यसरी गरेर आज यो इक्जाममा विशेष गरेर तपाईँहरूको सिभिल इन्जिनियरको इक्जाममा गण्डकी प्रदेशको प्रदेश इन्जिनियरिङ सेवा सिभिल समूहको पाँचौँ तहमा सोधिएको क्वेसनहरू 20वटा, जसमा जीके र पब्लिक म्यानेजमेन्टका क्वेसनहरू रहेको छ र यिनीहरूको सही एन्सर के रहेको छ मैले तर्कसहित र केही एक्स्ट्रा नलेजसहित म तपाईँहरू समक्ष पस्किसकेको छु। र यसमा अब तपाईँहरूलाई केही भन्नुपर्ने छ भने मलाई मजाले कमेन्ट मार्फत जानकारी दिन सक्नुहुन्छ। केही कुरा छ भने तपाईँहरू भन्नुहोस् है। र हामी कहाँ विशेष गरेर निम्स इन्स्टिच्युटमा 2076 सालदेखि नै अनलाइन क्लास चलिरहेको छ र हामी नियमित रूपमा काम गरिरहेका हुन्छौँ र क्र्यास कोर्समा सोधेको म्याक्सिमम् क्वेसनहरू आजको इक्जाममा आएको हुनाले तपाईँहरू यदि कोही बाँकी हुनुहुन्छ भने क्र्यास कोर्स पनि मजाले जोइन हुनुहोस्। अहिले अझ पनि केही इक्जामहरू बाँकी छ, त्यसको क्र्यास कोर्स भइरहेको छ भन्ने कुरा मैले सूचना पनि तपाईँहरूलाई दिन चाहेको छु। केही छ भने प्लिज मलाई भन्नुहोस् है, नभए आजको क्वेसन सरसर्ती हेर्ने हो भने यो गण्डकी प्रदेशको प्रदेश इन्जिनियरिङ सेवा सिभिल समूह पाँचौँ तह सब इन्जिनियरिङ पदको खुला प्रतियोगिताको लागि केही घन्टा अगाडि है सोधिएको क्वेसन्सको राइट एन्सर र यसको एक्सप्लेनेसन सहित हामी छलफल गरेका छौँ। यससँग सम्बन्धित केही कुरा छ भने प्लिज भन्नुहोला, नभए म इन्द्रजित सहनी तपाईँहरूलाई केही क्वेसन छ भने मलाई टेक्स्ट गर्नुहोस्, नभए आजको यो फिडब्याक क्लासको क्वेसनहरू यति नै रहेको छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन खोज्छु। ल प्लिज केही छ भने भन्नुहोस् है। साथीहरू कतिसम्म मिलाउनु भयो त्यो पनि कमेन्ट गर्नुहोस् त, 20मा कतिसम्म मिलाउनु भयो आज है। ओके, कमेन्ट गर्दै गर्नु होला। ओके, त्यसो भए आजको लागि म बिदा लिन चाहन्छु। तपाईँहरूको कमेन्टमा पढेर पुनः तपाईँहरूसँग सम्पर्कमा हाम्रो टिम हुन्छ। यति कुरा गर्दै आजलाई यति नै गर्छौँ। धन्यवाद सबैलाई, नमस्कार, बाई बाई।